माथिको टुप्पोमा पुगेर ब्याकवर्ड्स फल हान्दाखेरि चाहिँ मलाई याद छ अझै है। त्यो बेला चाहिँ अब मेरो लाइफ एन्ड भयो भनेर सोचेको थिएँ र त्यो जम्प गरेपछि चाहिँ पछाडि फल तल आउँदाखेरिको त्यो हावाको फिलिङदेखि ल्यान्ड गरेको फिलिङ सब ल्यान्ड गरेर चाहिँ हुन्छ नि, त्यो हजुर त्यो फिल्महरूमा देखाउँछ नि, त्यो ग्रेनेड फाल्दा गर्दा कस्तो टिङ आवाज हुन्छ नि, र म सर्भाइभ गर्दा पनि त्यस्तै एक्ज्याक्ट आवाज सुनेको थिएँ मैले है। मेरो नाम चाहिँ शान्तनु शर्मा र म चाहिँ फ्रिल्यान्स राइटर र मोटिभेसनल स्पिकर र त्यसको साथसाथ एउटा सर्टिफाइड मेन्टल हेल्थ रिस्पोन्डर पनि हो।
तपाईँको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल चाहिँ ओभरअल अब 9 वर्षसम्म चाहिँ म नेपालमै थिएँ। त्यसपछि चाहिँ म युएस गएँ आफ्नो फ्यामिलीसँग। अनि अब अर्कै देश अब हुन्छ नि, भाषा मेजर बोल्ने भाषा अर्कै भएपछि चाहिँ त्यसको पनि डिफ्रेन्ट च्यालेन्जेसहरू त आइहाल्छ, तर ओभरअल राम्रो थियो। मेरो प्यारेन्ट्सले चाहिँ, बाबा चाहिँ इन्जिनियर हो र इन्जिनियरकै प्रोग्राममा चाहिँ बाहिर पिएचडी गर्न जान पाउनु भएको थियो र त्यसको साथसाथ मेरो मम पनि होटेलमा काम गर्नुहुन्थ्यो त्यो बेला चाहिँ।
हुर्किँदै गर्दा तपाईँ कस्तो स्वभावको बच्चा हुनुहुन्थ्यो? कतिको सेन्सिटिभ हुनुहुन्थ्यो?
म बच्चा चाहिँ सेन्सिटिभ नै थिएँ लाग्छ। सानो सानो कुराहरूको पनि ध्यान दिने, अनि त्यसको साथसाथ चाहिँ अब केही कुरा भयो भने चाहिँ सोच्ने पनि बानी थियो सानोदेखि है। अनि त्यसको साथसाथ अब चाहिँ लाइफको बारेमा, आफ्नो बारेमा पनि क्युरियोसिटी हुन्थ्यो मलाई सानो चाइल्डहुडको बेलादेखि नै है। अनि अब डिफ्रेन्ट कन्ट्रीमा गएपछि स्कुलिङ पनि डिफ्रेन्ट स्कुलहरूमा जानु पर्दा गर्दा चाहिँ अब साथीहरू बनाउन अप्ठ्यारो पनि हुन्थ्यो।
यो डिप्रेसन हुनुभन्दा अगाडि तपाईँको लाइफ कस्तो चल्दै थियो?
डिप्रेसन हुनु अगाडि चाहिँ मेरो लाइफमा चाहिँ पढाइ भइरहेको थियो मेरो ब्याचलर्स त्यो बेला, र त्यसको साथसाथ म फुटबल पनि खेल्थेँ र बच्चादेखि नै फुटबल त्यहाँ गएपछि 9-10 वर्षदेखि नै खेलेको र आफूलाई बिस्तारै मन पर्ने पर्न थालेको थियो र प्रगति पनि हुँदै थियो त्यसको साथ। र तर 16 वर्षको उमेर भएपछि चाहिँ मलाई धेरै इन्जुरिजहरू हुन थाल्यो खुट्टाहरूमा र चाहिँ विभिन्न डक्टरहरू थेरापीहरू देखाउँदा चाहिँ अझै पनि स्ट्रगल भइरहेको थियो। तर मलाई चाहिँ त्यो बेला चाहिँ एउटा फुटबल खेल्ने, प्रोफेसनली खेल्ने चाहिँ एउटा ड्रिम जस्तो थियो क्या त्यो बेला चाहिँ लाइफमा। अनि त्यसको साथसाथ चाहिँ पढाइ पनि कन्टिन्यू गर्छु र दुवैमा चाहिँ अब सक्सेसफुल हुन्छु र एटलिस्ट आफूले जे गर्न सक्छु गर्छु भन्ने चाहिँ त्यो थियो मनमा चाहिँ। अनि अब चाहिँ कसरी अब कन्टिन्यू गर्ने भनेर चाहिँ च्यालेन्जिङ भइरहेको थियो, तर भित्र चाहिँ एउटा आगो जस्तो बलिरहेको थियो सधैँ चाहिँ। त्यो जति हार खाए पनि, जति हुन्छ नि रिजेक्सन अथवा सेटब्याक भए पनि म चाहिँ फेरि यसबाट माथि आउँछु भनेर चाहिँ थियो बिलिफ चाहिँ। बिलिफ चाहिँ एकदम स्ट्रङ थियो सधैँ है, अझै पनि छ।
डिप्रेसनको जालोमा धकेल्ने त्यो ड्राइभिङ फोर्स चाहिँ नि के थियो?
अब ट्रिगरिङ फ्याक्टरहरू सबैलाई आफ्नै हुन्छ होला डिप्रेसनको है। अब त्यो बेला चाहिँ मलाई एउटा लाइफको स्टेटमा चाहिँ 2015को अगस्तको बेला जस्तोतिर चाहिँ त्यो बेला चाहिँ म ब्याचलर्समा पनि थिएँ र फुटबल पनि खेल्न खोजिरहेको थिएँ, तर कलेजको टिमबाट चाहिँ मेरो फिटनेस, मेरो इन्जुरीको कारणले गर्दा चाहिँ मैले फिटनेस टेस्टहरू फेल गरेपछि मलाई चाहिँ निकालिदियो होइन। अनि त्यो बेला चाहिँ मलाई एकदमै त्योभन्दा अगाडि चाहिँ जतिचोटि डिफिकल्टी भए पनि, सेटब्याक भए पनि म चाहिँ बाउन्स ब्याक गर्छु है भनेर चाहिँ एकदमै थियो। तर त्यो बेला चाहिँ अलिकति अर्कै महसुस भयो कि मलाई, अब योपट्टि चाहिँ अब सकियो होला मेरो च्याप्टर भन्ने जस्तो फिलिङ आयो क्या भित्रबाट। अनि त्यो बेला चाहिँ मलाई फिजिकली मेन्टली चाहिँ एकदम बर्न आउट फिल भएको थियो र मलाई चाहिँ त्यो बेला चाहिँ फुटबलमा त्यस्तो इन्ट्रेस्ट पनि थिएन, तर किन मलाई चाहिँ एकदमै केही अब आफ्नो क्लासेसहरू जान र हुन्छ नि साथीभाइहरूसँग कुरा गर्नलाई, क्यान्टिनमा खाना जानलाई पनि गाह्रो हुन्थ्यो एकदमै, र टाउको पनि दुख्थ्यो। केही असाइनमेन्ट 10 मिनट गर्न खोज्यो भने यस्तो टाउको दुख्थ्यो है। र मलाई चाहिँ त्यो बेला चाहिँ आफूले नै बुझेको थिएन मसँग के भइरहेको थियो भनेर। त्यो बेला डिप्रेसन किन भइरहेछ, म के कुराको लागि दुःखी छु भनेर पनि केही कारण थिएन कि मलाई। सो मलाई डिप्रेसन यो कुराले भएको थियो अथवा चाहिँ यसले गर्दा भएको थियो भन्ने पनि त्यो बेला त्यस्तो केही फिलिङ थिएन कि मलाई चाहिँ जस्ट एउटा खुसी हौँ भन्ने मात्रै एउटा फ्याक्टर थियो आफ्नो भित्र चाहिँ, हुन्छ नि लाइफमा चाहिँ खुसी भएर चाहिँ अगाडि बढौँ हुन्छ नि, फ्यामिलीसँग टाइम बिताउँदा अथवा चाहिँ पढाइलाई अगाडि कन्टिन्यू गरौँ भनेर चाहिँ त्यो मात्रै मेरो चाहिँ म किन खुसी हुन सकेको छैन भनेर चाहिँ मलाई त्यही कुराले नै धकेलिरहेको थियो। अनि डिप्रेसन भन्ने एउटा कन्डिसन, एउटा रोगले चाहिँ मलाई चाहिँ अन्धकारमै लगेको लगे जस्तो भइरहेको थियो। र यहाँ आएर चाहिँ साइकाट्रिस्टहरूसँग कन्सल्ट गरेर मेडिसिन लिँदा पनि मेरो सिम्टम्सहरूमा चाहिँ बेटर हुने नै भइरहेको थिएन, झन् वर्स हुँदै गइरहेको थियो है। र मलाई चाहिँ खालि सुत्न मन लाग्थ्यो, किनभने यो मलाई चाहिँ अवेक हुँदाखेरि नै यस्तो सफोकेटिङ फिल हुन्थ्यो कि, र किन सफोकेटिङ फिल भएको छ भनेर पनि त्यो कारण पनि थिएन कि, र त्यो आफ्नो ब्रेनभित्र आफ्नो दिमागभित्र चाहिँ के भइरहेछ भनेर चाहिँ त्यो आफ्नै कन्ट्रोलबाटै बाहिर भए जस्तो फिलिङ भइरहेको थियो मलाई त्यो बेला। र चाहिँ मलाई चाहिँ अब आफूले हेल्प पनि सिक गर्न खोजेँ होइन, त्यो कुरा गर्नलाई पनि हुन्छ नि अब धेरै डिफिकल्ट पनि हुन्छ कतिलाई। र मैले चाहिँ अब आफूलाई कसरी बेटर गरौँ भनेर त्यही हिसाबले मात्रै जान खोज्थेँ जे कुरामा पनि है लाइफमा सधैँ। र तर मैले चाहिँ अब त्यो बेला हेल्प सिक गर्दा पनि बेटर फिल भएन मलाई, र घरै बस्थेँ। प्यारेन्ट्सहरूलाई थाहा थियो राम्ररी मलाई यस्तो फिलिङ भइरहेछ। र मलाई चाहिँ त्यो यस्तो प्रत्येक सेकेन्ड अवेक हुँदाखेरि सास फेर्दा नै सासै रोकिएला जस्तो, गाह्रो भए जस्तो हुन्छ नि, आफू नै यस्तो टाउको नै फुट्ला जस्तो हुन्थ्यो मलाई फिलिङ है। त्यो चाहिँ एकदमै डिफिकल्ट हुन्छ कि मान्छेहरूलाई बुझाउन कस्तो हुन्छ भनेर चाहिँ त्यो बेला। र म चाहिँ खालि सुत्थेँ मात्रै, किनभने सुत्यो भने त्यो फिलिङबाट एस्केप हुन्थ्यो एउटा मलाई चाहिँ। र सुतेपछि चाहिँ त्यो बिर्सिन्थ्यो, किनभने अवेक भएपछि नि मलाई गाह्रो हुन फेरि रिज्युम हुन्थ्यो। र मलाई केही कुरापट्टि इन्ट्रेस्ट पनि लाग्दैन थियो त्यो बेला है। कोहीसँग कुरा गर्नलाई पनि गाह्रो भए जस्तो फिल हुन्थ्यो। तर कोसिस गर्थेँ मैले चाहिँ अब आफूलाई बाहिर निस्किन सकेसम्म होइन, मान्छेहरूसँग कुरा गर्न होइन। तर त्यही पनि it was very difficult for no reason जस्तो कि। अनि डिप्रेसनको बेला चाहिँ त्यही थियो एक्ज्याक्टली। र मलाई चाहिँ बाँच्नै गाह्रो भए जस्तो मात्रै हुन्थ्यो सधैँ। र त्यो गर्दाखेरि चाहिँ सुसाइडल थट्सहरू आइरहेको थियो। र किनभने आफूलाई चाहिँ कोही मान्छेलाई सुसाइडको थट यस्तो आउने चाहिँ चाहेर आएको हुन्न, उनीहरूलाई चाहिँ त्यो केही एउटा पीडाबाट कसरी फ्री हौँ भन्ने स्थितिमा पुग्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अरू विकल्प नदेख्दा चाहिँ त्यो थट आउने हो त्यो बेला। र मलाई चाहिँ त्यो बेला चाहिँ त्यस्तै स्थितिमा पुगेर मैले चाहिँ अब बेटर हुन पनि प्रयास गरेको छु, तर केहीले हेल्पै भएको छैन मलाई भन्ने जस्तो हुन्थ्यो। र गाह्रो हुने झन्बाट झन् बढ्दै गयो। र एक्चुली त्यो अब नेपालमा अगस्त 2015 सेप्टेम्बरमा चाहिँ नेपाल आएँ। त्यसपछि चाहिँ डिसेम्बरसम्म नेपालमा बसेँ होइन। तर मैले चाहिँ अब यहाँ बसेर पनि बेटर भएन मलाई, एटलिस्ट अब उता फर्केर एटलिस्ट पढाइ कन्टिन्यू गर्छु होइन, हुन्छ नि आफ्नो लागि फ्यामिलीको लागि केही गर्छु भनेर चाहिँ त्यो। अनि अब त्यो इन्भाइरोमेन्टमा हुँदा फेरि आफ्नो कलेजको साथीहरू देख्दा अलिकति रमाइलो पनि लाग्छ होला र मुभ अन गर्न सकिन्छ होला भनेर युएस फर्केँ। तर युएस फर्किँदा चाहिँ अर्को सेमेस्टर सुरु भएको थियो र त्यो गर्दा चाहिँ मलाई कस्तो पढ्नलाई पनि झन् गाह्रो हुन्थ्यो। र त्यहाँ पनि सुसाइडल थट्सहरू आइरहेको थियो। र सुसाइडल थट्स आएपछि चाहिँ मलाई चाहिँ त्यहाँ काउन्सिलरबाट थेरापिस्ट देखायो र थेरापिस्टले चाहिँ मलाई चाहिँ त्यहाँ साइकियाट्रिक वार्डमा राख्नुपर्छ, सुसाइडल थट्स रहेछ भनेर चाहिँ युएसमा हुँदा चाहिँ साइकियाट्रिक वार्डमा बसेँ है। र एकदम लाइफको प्रोबब्ली the worst experience थियो मेरो त्यो भनौँ न अटेम्प्टको बाहेक चाहिँ प्रोबब्ली the worst एक्सपिरियन्स थियो मेरो लाइफको। किनभने साइकेट्रिक वार्डमा बस्दा यस्तो आफूलाई नै त्यो केही कुराले चाहिँ झन् हेल्पभन्दा पनि झन् डिप्रेस बनाउने फिलिङ भइरहेको थियो त्यहाँ है। अब त्यहाँको सिस्टमदेखि त्यहाँ अब आफूलाई नरिलेट गर्न मिल्ने मान्छेहरूसँग राखिदिएको हुन्छ, मलाई अरू ग्रुपहरूसँग राखिदियो। सुरुमा चाहिँ एल्कोहोलिकहरूको ग्रुपसँग राखिदियो है। अनि त्यसपछि मैले चाहिँ भनेपछि गरेपछि अरू ग्रुपसँग राखिदियो, मेन्टल डिसअर्डर्स र उहरू भएको। र त्यो पनि त्यहाँ चाहिँ मैले चाहिँ खालि साइकियाट्रिक हेल्प पाएर र त्यहाँको अब अरू उनीहरूले मोडालिटिज युज गर्ने र हेल्प के अरे जुन कुराहरूले चाहिँ मलाई केही कुराले छुँदै छोएन र यस्तो मलाई त्यो इन्भाइरोमेन्टदेखि सबै कुराले नै झन् हुन्छ नि यो ठाउँबाट कसरी निस्कौँ भागौँ जस्तो मात्रै भयो कि मलाई चाहिँ। र मैले चाहिँ एक्चुली त्यो साइकियाट्रिक वार्डमा बसेर चाहिँ मलाई यस्तो वर्स फिल भयो कि यो त नर्क नै रहेछ भन्ने जस्तो फिल भयो मलाई। र यसबाट कसरी निस्क्यौँ भनेर चाहिँ मलाई चाहिँ एउटा विकल्प मात्रै थियो कि त्यो ठाउँमा चाहिँ हजुर बेटर भएपछि मात्रै उनीहरूले जान दिन्छ र मैले चाहिँ बेटर छु भनेर फेक गर्नु परेको थियो त्यो बेला चाहिँ मैले चाहिँ है। अनि त्यो बेला चाहिँ मैले चाहिँ बेटर छु भनेर फेक गरेर चाहिँ निस्केर चाहिँ कलेज आउँदा चाहिँ मलाई एक प्रकारको आनन्द जस्तो फिल भएको थियो, किनभने त्यो ठाउँबाट त एटलिस्ट निस्क्यो भनेर चाहिँ मलाई चाहिँ त्यो डिप्रेसनै घटेको फिल भएको थियो क्या त्यो बेला। र तर कलेजमा आएपछि पनि कलेजको डिनहरूले चाहिँ मैले एकाडेमिकली पर्फर्म गर्न सकेन भनेर चाहिँ उहाँहरूले चाहिँ म चाहिँ फेरि फर्किनुपर्छ, यहाँ बस्न पाउँदिनँ भन्नुभयो। मलाई चाहिँ त्यो बेला एकदमै हार्ट ब्रेकिङै थियो कि, किनभने चाहिँ मेरो लाइफमा म चाहिँ डेड एन्डमा पुगे जस्तो फिल भएको थियो कि मलाई। मैले हर सम्भव जे प्रयास गरे पनि बेटर पनि हुँदैन मेरो, हुन पनि सकिनँ म भन्ने चाहिँ कसरी अब मैले जे जाने थिएँ प्रोफेसनल हेल्प सिक गर्दा त्यहाँ पनि युएसमा पनि अब मैले चाहिँ पढाइ कन्टिन्यू गर्दा एटलिस्ट केही त गर्न सक्थेँ भन्ने चाहिँ कोसिस गरेँ भने त हुन्थ्यो कि भन्ने मेरो इच्छा थियो त्यो बेला। तर अब उहाँले चाहिँ अब मेरो अब हिस्ट्री देखेर, मेन्टल कन्डिसन देखेर एकाडेमिकली चाहिँ अन टप नभएर चाहिँ जानै पर्छ भन्नुभयो है। मलाई चाहिँ त्यो बेला चाहिँ रोएको थियो क्या म एकदमै फर्किनु पऱ्यो भनेर, किनभने फर्क्यो भने त मेरो यो पीडाबाट निस्किन मलाई सुसाइड बाहेक अरू विकल्पै छैन भन्ने मलाई माइन्डमै थियो कि डेड एन्डमै पुगे जस्तो फिल भएको थियो लाइफमा चाहिँ। यस्तो प्रत्येक सेकेन्डै सास फेर्दा नि यस्तो भित्र गाह्रो भएको छ, न कसैले बुझ्छन् बाहिर, न हेल्प सिक गर्दा पनि बेटर हुन्छ भनेर चाहिँ आफू नै एउटा हुन्छ नि एक्लै एउटा अन्धकारमा भए जस्तो फिल भयो कि कम्प्लिटली त्यो बेला चाहिँ है। यति अन्धकारमा गइसकेको थिएँ कि बाहिरको संसारमा जे भए पनि, जो भेटे पनि, जे देखे पनि भित्रको संसारमा अन्धकार मात्रै देखेपछि बाहिरको संसारले परिवर्तितै गर्न सकेन कि मलाई। सुसाइड थट्सहरू चाहिँ धेरै आउँछ जस्तो लाग्छ। अटेम्प्ट गर्नु र थट्स आउनुमा धेरै ठुलो फरक छ लाग्छ है मलाई। र अरू स्टडिजहरू हेर्दा पनि त्यही देखाउँछ, किनभने थट्सहरू धेरै आउँछ तर त्यो एक्ट गर्नलाई चाहिँ it's a different स्टेटमै जस्तो आफ्नो लाइफ एन्ड गर्नुपर्ने होइन, त्यो जस्तो दुःखदायक स्टेटै मान्छेलाई कहिले पनि हुँदैन जस्तो लाग्छ कि। तर उसलाई चाहिँ त्यो स्टेटमा चाहिँ अरू विकल्पै देखाएको छैन भन्ने जस्तो उसलाई चाहिँ त्यो फिल हुन्छ त्यो बेलाको मेन्टल स्टेटमा चाहिँ। र मलाई चाहिँ मैले चाहिँ हरसम्भव प्रयास गरेँ बेटर हुनलाई र मलाई केही कुराले पनि हुन सकेन भन्ने जस्तो फिल भयो मलाई त्यो बेला। र म चाहिँ त्यसपछि चाहिँ अटेम्प्ट गर्छु भन्ने मलाई सोच अलरेडी थियो पहिला नै होइन। अब नेपाल फर्किँदाखेरि पनि सोच थियो मलाई, प्लेनमा हुँदा पनि सोच थियो मलाई, प्लेन क्र्यास भए पनि मलाई मेरो जिन्दगी गइसक्यो भन्ने जस्तो फिल हुन्थ्यो मलाई चाहिँ होइन। त्यो हुन्छ नि एउटा मान्छेको चाहिँ जिन्दगीमा चाहिँ मलाई चाहिँ केही बाँकी नै छैन भन्ने जस्तो फिलिङ थियो कि त्यो बेला, किनभने यो मेन्टल स्टेट यस्तो डार्कनेसमा थियो कि म कि यो बाहेक चाहिँ केही नै देख्नै सकेको थिएन लाइफमा। र मलाई चाहिँ मेरो लाइफ यो पीडाबाट मुक्त हुनलाई चाहिँ मैले लाइफै एन्ड गर्ने बाहेक अरू केही छैन अप्सन भन्ने मलाई चाहिँ त्यो बेला त्यस्तै थट्स आउँथ्यो र फिलिङ हुन्थ्यो है।
अब हामीलाई त्यो दिन, त्यो क्षणमा लैजान सक्नुहुन्छ? सबै कुरा कसरी अनफोल्ड भयो?
मैले चाहिँ 8:30 बजेतिर खाना खाएपछि चाहिँ राति आफै पुरै छतसम्मै गएर छतको सबभन्दा माथि ठाउँबाट चाहिँ के मलाई थाहा थियो कि म सर्भाइभ गरेँ भने पनि मलाई फेटल इन्जुरी भएर दुःख हुन्थ्यो भनेर। त्यो बेलाको मेरो मानसिक स्थिति यस्तो थियो कि मैले सर्भाइभ गरेँ भने पनि धेरै पीडा हुन्थ्यो भनेर थाहा थियो होइन। त्यो भएर चाहिँ मैले चाहिँ लाइफ मेरो प्रोबब्ली कसरी एन्ड हुन्छ भन्ने पनि त्यस्तो सोचसम्म थियो कि मेरो चाहिँ अटेम्प गर्न खोज्दा चाहिँ। र त्यो बेला चाहिँ त्यसरी नै माथिको टुप्पोमा पुगेर ब्याकवर्ड्स फल हान्दाखेरि चाहिँ मलाई याद छ अझै है। त्यो बेला चाहिँ अब मेरो लाइफ एन्ड भयो भनेर सोचेको थिएँ र त्यो जम्प गरेपछि चाहिँ पछाडि फल तल आउँदाखेरिको त्यो हावाको फिलिङदेखि ल्यान्ड गरेको फिलिङ सब ल्यान्ड गरेर चाहिँ हुन्छ नि त्यो हजुर त्यो फिल्महरूमा देखाउँछ नि त्यो ग्रेनेड फाल्दा गर्दा कस्तो टिङ आवाज हुन्छ नि, र म सर्भाइभ गर्दा पनि त्यस्तै एक्ज्याक्ट आवाज सुनेको थिएँ मैले है। र म चाहिँ सर्भाइभ गरेँ भनेर नै मलाई अचम्म भइरहेको थियो है। आफूले चाहिँ यो पीडाबाट मुक्त हुन खोज्दा पनि हुन पाइनँ भनेर त्यो स्थितिमा थियो त्यो बेला। र त्यो बेला चाहिँ बाबाले देख्नुभयो, किचनबाट निस्केर आउनुभयो र मलाई चाहिँ अरू छिमेकीहरू पनि आएर चाहिँ मलाई लग्नुभयो। त्यो बेला चाहिँ गाडीमा के अरे ट्याक्सीमा लग्नुभयो, मलाई सब याद छ त्यो। त्यसपछि चाहिँ म अर्को हस्पिटलदेखि हस्पिटल गएँ, नर्विकदेखि ग्रान्डे हस्पिटल गएँ र यो सब लाइक म बिफोर the attempt गरेर सर्भाइभ गरेको र त्यसपछि मलाई क्यारी गरेर लगेको त्यो बेला चाहिँ होइन सब I can रिकल है। अब त्यस्तो थियो, अब त्यो डार्केस्ट डे थियो मेरो लाइफको है। तर त्यो डेफिनेटली अब नियर डेथ एक्सपिरियन्स त थियो है, किनभने अब त्यो कन्ट्याक्ट चाहिँ मेरो हेडमै भएको भए म अहिले यहाँ बोल्नलाई बाँचेको पनि हुन्थेन होला सायद, मोस्ट लाइकली मेजर कन्ट्याक्ट चाहिँ सुरुमा। र मलाई चाहिँ अब मेरो जिन्दगी सकियो भगवान् त्यस्तै के भनेको चाहिँ मैले नै भनेको याद छ मलाई। र मलाई चाहिँ अब यसबाट मुक्त भएर चाहिँ अब त्यो जम्प गरेर तल आउने बेरसम्म पनि त्यो हावा कस्तो, त्यस्तो हावा जिन्दगीमा अहिलेसम्म फिल गरेको छैन मैले है। अब ल्यान्ड गरेको फ्री फल त थियो नि त्यो होइन, फ्री फलबाट त्यो स्टेटमा हुँदा चाहिँ आँखा चिम्लेर ल्यान्ड गरेको थिएँ मैले। र त्यो गरेर चाहिँ म चाहिँ त्यो ल्यान्ड गरेर त्यसपछि मेरो कन्सियसनेस नै अलिकति मात्रै भन्नाले कम्प्लिट नर्मल कन्सियस भएको थिएन नि त, म सेमाई कन्सियस जस्तो थिएँ, तर के भइरहेको थियो भनेर थाहा भइरहेको थियो। अब आफू फ्लोरमा भएको पनि नोटिस गरेर आएको थिएँ होइन। त्यो अघि भने नि त्यो टिङ भएको आवाज जस्तोमै म चाहिँ एउटा अर्कै स्टेटमा भइरहेको जस्तो हुन्छ नि, एउटा चाहिँ लाइफ र डेथको बिचमा भए जस्तो फिल जस्तो भइरहेको थियो मलाई।
तपाईँको इन्जुरिजहरू के के थिए?
मेरो त्यो बेला चाहिँ मेजर इन्जुरिज भनेको चाहिँ ब्रोकन रिब्स थियो, अनि फिमर पनि फ्र्याक्चर भयो, राइट फिमर राइट खुट्टाको, र लेफ्ट खुट्टाको चाहिँ हिप डिसलोकेटेड भयो। र त्यो सबभन्दा मेजर इन्जुरी चाहिँ मेरो स्पाइनल कोर्ड इन्जुरी भयो। स्पाइन, किनभने स्पाइनले सबभन्दा कन्ट्याक्ट मेरो चाहिँ ढाडमा ल्यान्ड भयो र स्पाइनल कोर्ड इन्जुरी भएर चाहिँ त्यो बेला चाहिँ अब इमिडिएट सर्जरी गरेको हो है, त्यो रातिको भोलिपल्ट बिहान नै होइन। तर त्यो पनि त्यो सर्जरी गरेर थेरापी गरेर पनि मेरो चाहिँ कम्प्लिट स्पाइनल कोर्ड इन्जुरी भयो है। त्यो बेला चाहिँ को इन्सिडेन्टले चाहिँ, घटनाले चाहिँ मलाई चाहिँ एउटा लाइफ चेन्जिङ इन्जुरी मोमेन्ट नै भयो।
घर परिवारको रियाक्सन कस्तो थियो सम्झिनुहुन्छ?
घर परिवारको त उहाँहरूलाई त यस्तो डेभस्टेसन भएको थियो नि त्यो बेला त। अब फ्यामिलीलाई अब स्पिचलेस जस्तै होइन्छ नि त, कोही फ्यामिली मेम्बरले त्यस्तो गर्दा, आफ्नै छोराले त्यस्तो गर्दा त त्यो बेयर गर्नलाई नै उहाँहरूलाई नै थाहा हुन्छ होइन। अनि आफूलाई पनि म चाहिँ आइसियुमा अझै पनि याद छ मलाई है, म बाबा फर्स्ट आउँदाखेरि चाहिँ मैले आफूलाई के गरेँ भनेर चाहिँ म जिन्दगीमा अहिलेसम्म त्यसरी कहिले रोएको छैन है।
पानी खानुहुन्छ?
It was अब भनौँ न, उहाँहरूले पनि आफ्नो साइडबाट फ्यामिलीले सपोर्ट गर्ने, उहाँहरूले पनि जे बुझ्नु भएको जे जान्नु भएको उहाँहरूले नि सकेसम्म गर्नु नै भएको मलाई हेल्प गर्न होइन। र त्यस्तो हुँदा त उहाँहरूलाई त त्यो जस्तो हार्टब्रेक के होला र, उहाँहरूलाई नै थियो एकदम सेभियर हार्टब्रेक थियो, स्पिचलेस हुनुभएको थियो होइन।
आफू बाँचेकोमा खुसी हुनुहुन्थ्यो कि थिएन?
मलाई चाहिँ सुरुमा चाहिँ फेस गर्न चाहिँ अब मैले भने नि त्यो ल्यान्ड गर्दाखेरि जब त्यो आवाज टिङ भएको स्टेटमा थियो त्यो बेला पनि मेरो स्थिति कस्तो थियो भने म आफ्नो लाइफ एन्ड गर्न खोज्दा पनि यो पीडाबाट मुक्त हुन त्यो गर्न पनि फेल खाएँ मैले, अटेम्पमा पनि फेल खाएँ भनेर चाहिँ रिकभर हुन पनि फेल भएको थियो, अटेम्प हुन पनि फेल, जे कुरामा पनि फेल भएको थियो भन्ने जस्तो एउटा सोच पनि थियो। र अब मैले चाहिँ जे भयो अब त्यो आइसियुमा हुँदा हस्पिटलमा हुँदा कति पेन सहनु परेको थियो मैले त्यो अब इन्जुरीहरूको है। र त्यो स्टेटमा हुँदा चाहिँ अब मैले चाहिँ के अप्सनै थिएन मलाई अरू, अब भनौँ न either you evolve or you dissolve भनेर चाहिँ मैले त्यही मेन्टालिटीले चाहिँ अब म चाहिँ यसबाट चाहिँ माथि आउँछु, रिकभरीतिर लाग्छु भनेर चाहिँ म चाहिँ आफूलाई नै मोटिभेट गर्न खोज्थेँ होइन। अब थेरापी गर्दादेखि जति पेन हुँदा पनि डिफिकल्टी हुँदा पनि त्यो फेस गरेर चाहिँ म चाहिँ अगाडि बढ्छु, म चाहिँ ठिक हुन्छु भनेर चाहिँ त्यो स्थितिमा चाहिँ आफ्नै you have to be your biggest inspiration त्यो बेला चाहिँ। किनभने जति बाहिरबाट सपोर्ट पाए नि आफूले आफूलाई अपलिफ्ट गरेन भने जिन्दगीमा कहिले पनि आफू मोटिभेट भएर अपलिफ्ट भएर चाहिँ अगाडि बढ्न सकिन्न। किनभने त्यो भित्रबाटै नै आउनुपर्ने कुरा जस्तो लाग्छ है मलाई मोटिभेसन। बाहिरबाट source of inspiration, family support सब थियो मलाई है। अब कहिलेकाहीँ अब यसो मोटिभेसनल भिडियोहरू हेरेर उ गरेर अथवा केही मुभी हेर्दा उ गर्दा अलिकति हुन्थ्यो, तर डिसाइडिङ गर्ने फ्याक्टर त आफ्नै मन हो नि त। अनि आफ्नै मन डिसाइड गर्न त आफूले नै गर्नुपर्छ, जुन स्थितिमा पनि जुन सेकेन्डमा पनि आफ्नै भित्रकै ब्याटल हुन्छ। त्यो आफ्नै भित्रकै ब्याटल त आफूले नै डिक्टेट गर्न मात्रै सकिन्छ, अरूले लडिदिन सक्दैन आफ्नो लागि। त्यही भएर चाहिँ ओभर the months rehabilitation गरेर विलचेयरमा स्टेबल भएँ। तर अब डक्टर्सहरूले, थेरापिस्टहरूले, फिजियोथेरापिस्टहरूले त्यो बेला जे गर्न सक्नुभयो गर्नुभयो। तर मेरो चाहिँ अब योभन्दा अझै रिकभरी हुन्न जस्तै स्थिति पुग्यो है। अनि एक समयसम्म चाहिँ मैले चाहिँ एक्सेप्टै हुनाले एक प्रकारले चाहिँ मैले चाहिँ के विकल्पै थिएन अगेन त्यो बेला चाहिँ एक्सेप्ट गर्ने बाहेक लाइफमा चाहिँ अब चाहिँ आफ्नो फिजिकल स्टेट, मलाई मेन्टल कन्डिसन्सहरूसँग त्यो बेला पनि गाह्रो हुन्थ्यो लाइफमा। एक प्रकारले भन्यो भने मलाई त्यो बेला पनि डबल गाह्रो भयो, किनभने आफ्नो फिजिकल स्थिति पनि त्यस्तो भयो होइन। अनि मान्छेलाई चाहिँ अब स्पाइनल कर्ड इन्जुरी भएपछि कति कम्प्लिकेसन्स हुन्छ र मेरो बाउल ब्ल्याडरको कन्ट्रोल भएन, त्यो कन्ट्रोल लुज भयो। मान्छेलाई पिसाब फेर्न, बाथरुम लङ टोइलेट गर्नलाई नै डिफिकल्टिज हुन्छ स्पाइनल कर्ड इन्जुरी पेसेन्टको होइन। कति कुरा चाहिँ अब लाइफ लङै ओभर the years सहनु परेको छ होइन। तर अब कस्तो भने त्यो कुरा भए पनि चाहिँ लाइफ हेर्न सक्ने क्षमता र दृष्टिकोण राख्नुपर्ने रहेछ आफ्नो जीवनमा चाहिँ, जे भए पनि लाइफमा फिजिकली मेन्टली जे भए पनि।
फर्केर हेर्दा सबै सोल्युसन्स ट्राई गर्दा पनि के कुरामा कमजोरी भएर तपाईँको सुसाइड एटेम्प्ट प्रिभेन्ट गर्न नसकिएको जस्तो लाग्छ?
केही कुरा अथवा मान्छेलाई कहिले नि ब्लेम गरेको छैन, गर्दा पनि गर्दिनँ है, र आफूलाई पनि ब्लेम गर्दिनँ है। अब त्यो दुःख त लाग्छ सोच्दाखेरि त त्यो फरक कुरा हो, तर मैले चाहिँ त्यो बेला चाहिँ मसँग चाहिँ मेरो डिप्रेसनको त्यो फेजमा हुँदा चाहिँ मैले चाहिँ आफूलाई भित्रबाट अपलिफ्ट गर्ने चाहिँ टुल्सहरू मसँग भएको भए चाहिँ मेरो चाहिँ म डिप्रेसनबाट अझै माथि आउन सक्थेँ र मेरो अटेम्प्ट चाहिँ प्रिभेन्ट हुन्थ्यो भनेर लाग्छ मलाई चाहिँ है। अब जुन हजुर डिप्रेसनको यो कालो चस्मा लगाएर संसार देख्नु परेको छ, यसबाट माथि आउन पनि सकिँदो रहेछ है भनेर चाहिँ मैले पर्सनली नै एक्सपिरियन्स गरेँ कि त्यो बेला है।
यो भन्नुहोस्।
र टुल्स चाहिँ मैले त्यो बेला चाहिँ मैले चाहिँ आर्ट अफ लिभिङको कोर्सेसहरू गरेर ब्रिदिङ टेक्निक, मेडिटेसनहरू सिकेर मलाई मेरो लाइफ चेन्ज भएको त्यसबाटै हो।
लाइफको एकदम नराम्रो फेजमा गुज्रिराखेको अथवा मेन्टल हेल्थ इस्युज भइराखेको कोही छन् भने उनीहरूलाई केही एडभाइस दिन चाहनुहुन्छ?
जब म चाहिँ हुन्छ नि एउटा सोध्छु कि कुरा चाहिँ सुसाइड अटेम्पको स्थितिमा हुँदा भनेर चाहिँ मैले चाहिँ यस्तै भएको व्यक्तिहरूको बारेमा अझै सुन्न पाए भए, स्टोरी हुन पाए भए त्यसले पनि हेल्प गर्थ्यो भन्ने मलाई लाग्छ कि। सो मैले पनि त्यस्तो स्थितिमा पुगेर फोर्चुनेटली सर्भाइभ गरेर मेरो फिजिकल यस्तो कन्डिसन भए पनि कति ब्याटल गरेर आउँदैछु र जे भए पनि कि रिगार्डलेस हाम्रो जति लाइफमा चाहिँ लोएस्ट पोइन्टमा, किनभने त्यो बेला नि लोएस्ट पोइन्ट थियो मेरो, त्यसपछि नि मलाई चाहिँ फिजिकल र मेन्टली कति सामना गर्नु पऱ्यो नि होइन। त्यसपछि पनि है कस्तो लाग्छ भने लाइफमा चाहिँ हामीहरू चाहिँ सर्भाइभ मात्रै गऱ्यौँ भने पनि हामीहरूले चाहिँ लाइफमा चाहिँ एउटा अपर्च्युनिटी पाउँछौँ कि हामीहरूले चाहिँ केही अनुभव गर्न, केही बुझ्नलाई अझै। र हामीहरूले चाहिँ हाम्रो लाइफ जति अन्धकारमा भए पनि, जति एन्ड भयो अब जिन्दगीमा केही बाँकी छैन, केहीको लागि बाँच्नु नै छैन भन्ने जस्तो स्थिति फिल भए पनि अथवा चाहिँ whatever the reason maybe त्यो स्थितिमा भए पनि लाइफमा अझै अगाडि बढ्न सकिँदो रहेछ है। हाम्रो लाइफ चाहिँ जस्तो पास्टमा जे भए पनि प्रेजेन्टमा जे भए पनि अझै पनि सुन्दर हुनसक्छ, अगाडि बढ्न सकिँदो रहेछ। अनि टुल्सहरू पनि रहेछ हामीहरूलाई हेल्प गर्नलाई, जसरी मेरो एक्सपिरियन्समा सेयर गरेँ मैले। सो यो यही भन्न चाहन्छु, हाम्रो लाइफ चाहिँ त्यही एन्ड हुँदैन र हाम्रो लाइफ चाहिँ कुनै कन्डिसन, मेन्टल, फिजिकल अथवा कुनै सिचुएसन अथवा कुनै मान्छेले डिफाइन गर्दैन है, हाम्रो पर्सपेक्टिभले नै हाम्रो लाइफ डिफाइन गर्छ भनेर चाहिँ मेरो लाइफको जर्नी र म बाँचेको कारण चाहिँ यही अनुभव गरेर चाहिँ सेयर गर्नलाई मेरो स्टोरी पनि लाग्छ मलाई। जसरी मैले बाँचेँ अटेम्पबाट र मेरो बेटर हुँदै आयो कन्डिसन। र सो म यही भन्न चाहन्छु कि life can get better. So जब हजुरभित्र अझै सास हुँदा चाहिँ होप पनि छ र मेरो स्टोरीले होपफुल्ली केही हजुरलाई चाहिँ पोजिटिभ मेसेज दिन सकोस् त्यो कुराको लागि भनेर चाहिँ।
यत्तिका कुरा भइसकेपछि तपाईँले जिन्दगीलाई हेर्ने दृष्टिकोण कसरी फेरिएको छ?
यो जिन्दगी भन्ने कुरा चाहिँ मलाई चाहिँ एउटा सपना हो जस्तो लाग्छ है। हामीहरू चाहिँ अब के अब त्यो कहिले कसरी जन्म्यौँ र कहिले एन्ड हुन्छ भन्ने थाहा पनि हुन्न, एउटा लामो सपना हो जस्तो लाग्छ। र एउटा सपना यो लाइफै टेम्पोरेरी छ भने चाहिँ हामीहरू कुनै कन्डिसन, मेन्टल, फिजिकल केही कुरापट्टि नै म चाहिँ धेरै सिरियसली लिँदिनँ आजकल चाहिँ, किनभने चाहिँ लाइफै इटसेल्फ टेम्पोरेरी छ भने कुनै कन्डिसन कसरी पर्मानेन्ट हुन्छ त, त्यो पनि टेम्पोरेरी हो। सो लाइफ भन्ने कुरा नै टेम्पोरेरी छ। So we try to make the best of our life र मैले पनि त्यही गर्न खोज्छु र बाँचुन्जेल त आफ्नो लाइफ राम्रो बनाउन खोजौँ र केही सिक्न पाऊँ आफ्नो बारेमा, लाइफको बारेमा र एउटा यो अनुभव गर्ने यात्रा हो लाग्छ मलाई जिन्दगी भन्ने। र सकेसम्म खुसीको साथ अनुभव गरौँ र अगाडि बढौँ भन्ने चाहिँ मेरो लाइफमा चाहिँ जर्नीले चाहिँ मलाई त्यही सिकाएको छ।
तपाईँलाई मृत्युसँग कतिको डर लाग्छ?
मलाई चाहिँ मेरो पर्सपेक्टिभमा चाहिँ मृत्यु भन्ने कुरा चाहिँ मलाई चाहिँ डरै छैन। मैले कम्प्लिटली अनेस्टली भनेको यो लाइफमा चाहिँ मलाई चाहिँ डेथ भन्ने कुराले चाहिँ डरै लाग्दैन, किनभने मेरो एक्सपिरियन्सेसहरूले पनि होला त्यो भएर र त्यो स्थितिमा पुगेर फर्केर म चाहिँ मऱ्यो होला भन्ने स्थितिमा पुगेर फर्केर आएर पनि हो जस्तो लाग्छ मलाई। तर मलाई चाहिँ किनभने यो नेचुरल प्रोसेस हो लाइफको भन्ने लाग्छ मलाई चाहिँ। र चाहिँ लाइफ जसरी हामीले यो एउटा सपना जस्तो जिन्दगी देखिरहेछौँ, डेथ भन्ने कुरा पनि एउटा त्यो सपनाको पार्ट हो जस्तो लाग्छ मलाई र त्यो एउटा नेचुरल प्रोसेसको रूपमा हेर्छु। र मलाई चाहिँ हामीहरूले चाहिँ हाम्रो लाइफ यो प्रेजेन्ट मोमेन्टमा to the best of our ability live गऱ्यौँ भने चाहिँ जुन बेला मृत्यु भए पनि केही रिग्रेट पनि हुन्न भन्ने लाग्छ मलाई चाहिँ। र म चाहिँ we just बाँचुन्जेल चाहिँ best of our ability experience गर्ने हो, लिभ गर्ने हो, अनुभव गर्ने हो यो सपना भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। सो मृत्युबाट चाहिँ मलाई चाहिँ त्यस्तो फियर भन्ने भन्दा पनि यो चाहिँ यो एउटा भाग हो, एउटा आफ्नो लाइफमा कति कुरा च्याप्टर्सहरू भएको जस्तै त्यो पनि एउटा च्याप्टर एन्ड हुन्छ थाहा छ, तर त्यो डेथको कुराले त मेरो लाइफलाई सिग्निफिकेन्स पनि दिन्छ भनेर मैले रियलाइज गरेको छु र त्यही लाग्छ मलाई चाहिँ। किनभने डेथको कुराले त लाइफ प्रेसियस छ र लाइफको मोमेन्ट्सहरू र यो प्रेजेन्ट मोमेन्ट अनुभव जुन गर्न पाएको छौँ यही प्रेसियस छ भनेर चाहिँ त्यही वेमा हेर्छु र अनुभव गर्न पाएको छु मैले चाहिँ सर्भाइभ गरेर मेरो जर्नीमा है, सबै कुरा एक्सपिरियन्स गर्दा चाहिँ।
आजकल आफूलाई कसरी व्यस्त राख्नुहुन्छ?
आजकल चाहिँ म चाहिँ आफ्नो चाहिँ अघि भने जस्तै फिजियोथेरापी, आफ्नो ट्रिटमेन्ट थेरापीहरू पनि गर्छु। आफ्नो फिजिकल कन्डिसनहरू सकेसम्म मलाई चाहिँ कस्तो लाग्छ, जिन्दगीमा चाहिँ जे गर्न सकिन्छ चाहिँ गर्नुपर्छ लाग्छ है। आफ्नो बिलिफ सिस्टमबाटै आफ्नो लाइफ डिक्टेट हुने हो र त्यो गर्छु। र त्यसको साथ चाहिँ म चाहिँ राइटिङको काम अनि मोटिभेसनल स्पिकिङ पनि यस्तै मौकाहरू पाएको बेला र केही त्यस्तै अपर्च्युनिटी हुँदा फ्रिल्यान्सिङ वर्कहरू गर्छु। आफ्नो हेल्थको लागि मेरो हेल्थ च्यालेन्जेस पनि भएको छ रिसेन्ट लास्ट इयरमा, त्यही भएर चाहिँ धेरै त्यो गर्न पाएको छैन। तर अब त्यसको साथसाथ जे गर्न सकेछु गरिरहेको छु र आफ्नो हेल्थको फिजियोथेरापी र रिकभरी, त्यसको साथ केही कन्ट्रिब्युट गर्न, केही काम गर्न, एउटा पाथ बनाउने त्यो वेमा चाहिँ त्यसरी नै लाइफमा चाहिँ बितिरहेछ दिन अहिले चाहिँ।
यतिका कुरा भोगिसकेपछि तपाईँको नजरमा जिन्दगीको अर्थ या परिभाषा चाहिँ नि के हो?
मलाई चाहिँ लाइफको अर्थ भन्ने चाहिँ कस्तो लाग्छ भने एउटा अनुभव गर्न पाउने, एउटा आफ्नो अस्तित्व, लाइफ भन्ने कुरा हुन्छ नि, यो प्रेम भन्ने जस्तो कुरा, प्रेम चाहिँ इन एनी सेन्स के, चाहे फ्यामिली होस्, चाहे जुन रिलेसन होस्, चाहे प्रकृतिसँग होस्, चाहे एनिमलसँग होस्, संसारमा सबै चिजसँग होस्, यो सब एउटा अनुभव गर्ने एक्सपिरियन्स हो, सपना हो, यात्रा हो जस्तो लाग्छ। र आखिरमा एक दिन जानु नै छ भनेर आफूलाई त्यो माइन्डमा थाहा छ। यो सब कुराले चाहिँ लाइफमा चाहिँ मैले चाहिँ लाइफको मिनिङ के हो भन्दा पनि आफ्नो लाइफ चाहिँ मिनिङफुली बाँच्नु जरुरी हुन्छ लाग्छ मलाई चाहिँ। लाइफमा मिनिङ चाहिँ खोजिराख्यो, इन्टेलेक्चुली खोज्यो भने चाहिँ त्यो चाहिँ कन्फ्युजन हुन्छ, कहिले एउटा उत्तर पाउला, कहिले अर्को उत्तर हुनसक्छ अर्को टाइममा। तर आफ्नो लाइफ मिनिङफुल बनायो भने चाहिँ त्यो उत्तर त्यही समय नै पाइहाल्छ आफूलाई नै भनेर चाहिँ त्यही अनुभव गरेको छु मैले चाहिँ।
अब फाइनल क्वेसन, तपाईँको मनसँग एकदम नजिक रहेको आफ्नो कुनै एउटा पोएम सुनाउन सक्नुहुन्छ?
हजुर, हुन्छ। र मलाई पोएट्री लेख्न पनि रमाइलो लाग्छ र यसो पोएट्री लेख्न र यसो भिडियोजहरू बनाउन, रेकर्डिङ गरेर त्यही आफ्नो फ्री टाइममा पनि कहिलेकाहीँ गर्छु, पोस्ट गर्ने उ गर्ने, त्यो एउटा भनौँ न that's also way आफ्नो टाइम बिताउनलाई चाहिँ। अनि एउटा वेभ्स भन्ने पोएम लेखेको छु, म चाहिँ इङ्ग्लिसमै लेख्छु धेरै जसो। सो वेभ्स भन्ने हो टाइटल चाहिँ। So alone, I am watching you as the waves are gently flowing and you come to kiss them goodbye at the horizon where you are casting your last rays as the darkness is creeping in to remind me of the significance of your light. Still and unfazed, every moment that I gaze, whatever comes my way won't sail me away, because what comes also goes, and what remains has to grow. What lies behind us are memories. What lies ahead of us are uncertainties. But what lies between those two is this moment where life will always be there to see.
अनि मेरो माथि चाहिँ बिम रहेछ, त्यो बिम निकाल्न चाहिँ अब भनौँ त्यहाँभित्रको रडहरू काट्न त्यो फुटाल्न चाहिँ अन्त ज्यानिटर चाहिन्थ्यो। अनि त्यो दा कतातिर गएर माथि आफ्नो घरमा रुममातिर गएर कसै ज्यानिटर मागेर अन्त चलाएर अनि मलाई यस्तो बिम थियो, बिम फोड्नु भयो। अन्त मलाई मुनिबाट सिधा आकाश देखेँ, ल सबै गएछ भन्ने त्यो म त्यही। तर त्यतिखेर म बेहोस भएको भए त त्यहीँभित्र मर्थेँ होला।